भर्खरै अहिले हामी हेर्दैछौँ यो सामाखुशी खोलालाई र विष्णुमती कोरिडोरबाट हामीले भिडियो सुरु गरेर अब यो सम्पूर्ण जहाँ जहाँ बालेन शाहले खोलेका थिए र काठमाडौँ महानगरपालिकाले भनौँ चाहिँ खोला खोलिएको थियो, त्यो खोलाको दृश्य हामी देखाउँदै अघि बढ्दैछौँ। र सुरुको खण्ड थियो त्यो, त्यहाँ चाहिँ पहिल्यै खोलिसकिएको थियो र अहिले चाहिँ हामी मैपीबाट चाहिँ अब रेडन चोकतर्फ जाँदैछौँ। र कस्तो छ त अहिलेको स्थिति? हालसालै महानगरले चाहिँ यो खोला चाहिँ खोलेको थियो, माथिको ढलानहरू फुटाएर चाहिँ खोलालाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ बग्न दिनुपर्छ भनेर चाहिँ त्यही अभियान अन्तर्गत खोला खोलेको थियो। र अब मापदण्ड कायम गराएर दुवैपट्टि 4-4 मिटर चाहिँ छोडेर बाटो बनाउने भनेर चाहिँ जुन महानगरले चाहिँ परियोजना गरेको छ त्यो अनुरूप अब केही कामहरू देखिएका छन् कि छैनन् आज, त्यो पनि हेरौँ आज। र के कस्तो छ नयाँ अपडेट यो सडक खण्डमा, यो कोरिडोर खण्डमा, त्यो पनि हेरिहालौँ र अगाडि बढौँ। बालेन शाह चाहिँ महानगरको मेयर भए लगत्तै उनले टुकुचा खोल्न प्रयास गरे। सुरुमै हन्डर खान पर्यो, किनभने विभिन्न ठुला ठुला घर व्यापारीहरूले चाहिँ मुद्दा हाले र मुद्दा हाल्ने बित्तिकै अहिले त्यो उल्झनमा छ। र हुन त अदालतले चाहिँ टुकुचा खोला नै हो भनेर चाहिँ उसले भनिसकेको अवस्था छ र त्यहाँ कहिले काम अब सुरु हुन्छ त्यो त हामीलाई अहिले यकिनै गरेर चाहिँ भन्न सक्दैनौँ। त्यो पनि भविष्यमा चाहिँ काम भइहाल्छ होला। र त्यसपछि महानगर अहिले सामाखुशी खोला पनि खोल्यो र त्यसपछि कपन खहरे पनि खोल्यो। दुईवटा महानगरमा पर्ने यी खोला खण्डहरूलाई चाहिँ उसले खोल्यो र अब बिस्तारै उसले कोरिडोर सडक पनि बनाउनेछ। तर त्यसपछि भने अब महानगरको ध्यान आकर्षण कुन कोरिडोरमा छ अहिले हामी यकिन गरेर भन्न सक्दैनौँ र ठुलो योजना आउने बित्तिकै हामी फेरि त्यसको फलोअप गरिहाल्नेछौँ। र त्यसका साथसाथै भत्काएको ठाउँमा कोरिडोर बनाउन पनि काठमाडौँ महानगरपालिका, बालेन शाह सबैलाई हामी चाहिँ जोरदार माग गर्दछौँ, किनभने भत्काएर मात्रै समाधान हुने होइन, बनाएर पनि राम्रो गर्नुपर्यो। त्यसो भयो भने बल्ल जनताले चाहिँ एउटा राहत महसुस गर्छन् र भविष्यमा यस्ता गरिने परियोजनाहरूप्रति उनीहरूको धारणा चाहिँ सकारात्मक हुन जान्छ, किनभने उनीहरूले अब यही कोरिडोर र कपन कोरिडोरलाई चाहिँ महानगरले एउटा गुरु योजना बनाएर चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ एउटा सुन्दर कोरिडोर चाहिँ पस्कन सक्यो भने भविष्यमा महानगरले अरू अरू खोला खोल्न पनि उसलाई चाहिँ धेरै सजिलो हुनेछ र त्यसतर्फ चाहिँ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। एउटा टिमले चाहिँ भत्काउँदै जाओस्, अर्को टिमले चाहिँ बनाउँदै पनि जाओस्, त्यो हो हाम्रो भनाइ। र यो सामाखुशी कोरिडोरमा पनि तुरुन्तै अब यो बर्खा लगत्तै मेरो विचारमा अब यो असोजबाटै काम सुरु होस्, राम्रो पिच बाटो बनोस् यो एक साइडतर्फ। र अर्को साइडतर्फ पनि कतिपय मानिसहरूले आफै भत्काइरहनु भएको स्थिति छ खोलालाई चाहिँ मापदण्ड छोडेर, किनभने उहाँहरूको साइडबाट नि बाटो त चाहिहाल्यो र त्यो पनि काम त हुँदैछ, तर एकदम स्लो फेजमा भइरहेको छ। हामी देख्न सक्छौँ यतै घर टहराहरू मानिसहरूले आफै आफै चाहिँ भत्काएर चाहिँ महानगरको कामप्रति सपोर्ट जनाएको दृश्य हामीले देखेका छौँ अहिले। र विभिन्न क्षेत्रमा मानिसहरूले आफै नै भत्काउन कोसिस गर्नुभएको पनि छ। र आयो यता यो अव्यवस्थित घर टहराहरू सुकुम्बासी बस्तीहरूले जुन चाहिँ अहिलेसम्म पनि हटाएका छैनन्, उनीहरूलाई चाहिँ अब महानगर नै आएर हटाउनु पर्ने हो कि उनीहरू आफै हट्ने हुन्, त्यो चाहिँ भविष्यले नै जानोस्। र अब सामाखुशी यो रानीबारी दृश्य हामीले देखाउँदैछौँ हजुरहरूलाई। र यस्तो छ अहिले यो दृश्य। बाटो चाहिँ बर्खा लगत्तै एकदमै नराम्रो भएर भत्किएको छ। र यो पनि हो किनभने हाम्रो सडकहरू यसरी बनाइन्छ कि बर्खामा पानी पर्दाखेरि चाहिँ पानी दौडिने दिशा बनाइँदैन, नाला बनाइँदैन र नाला बनाए पनि सडकमै पानी जम्ने हिसाबले बनाइन्छ। र त्यसरी पनि अलिकति स्टडी गरेर चाहिँ सडक बनाउन हामी अनुरोध गर्दछौँ अब महानगरलाई, किनभने हरेक वर्ष यसरी सडकहरू चाहिँ दुरवस्था हुने, हरेक वर्ष चाहिँ बजेट खनाउनै खन्नुपर्ने हो भने त्यसको पनि औचित्य हुँदैन। त्यसैले बरु यस्तै ढलान बनाए पनि राम्रो हुन्छ, तर अलिकति स्लोप बनाएर पानी चाहिँ एक्सेस पानी ड्रेन भएर चाहिँ खोलामा जाने हिसाबले चाहिँ गर्न चाहिँ एकदम उपयुक्त हुन्छ। र अब आइन्दा यस्तो काम गर्दाखेरि चाहिँ एकदमै नजिक गिरे दृष्टि नै लगाउनु पर्ने हुन्छ, किनभने पानीले गर्दाखेरि नै हामीले धेरै नेपालका सडकहरू, भित्री सडकहरू चाहिँ बिग्रिएका अवस्था देखाएका छौँ। र अब हामी वसुन्धरातर्फ आइसकेका छौँ र यहाँ पनि यो सानो यो सुकुम्बासी बस्ती छ, यो बस्ती पनि हटाउन पर्नेछ। यहाँ पनि महानगरले पहिला यो सबै डोजर लगाएर चाहिँ सबै यो स्ल्याब खोलेको थियो माथि, र महानगरले बिचमा अलिकति छिचोल्न भन्ने सकेको छैन, किनभने बिचमा चाहिँ खाडीपाखा बस्ती चाहिँ हटाउन अझै सकेको छैन र सायद बर्खापछि त्यो पनि हट्छ होला। त्यो हट्यो भने चाहिँ विष्णुमती कोरिडोरबाट सामाखुसी हुँदै वसुन्धरा पुलसम्म, रिङ रोडको वसुन्धरा पुलसम्म चाहिँ हामी सजिलै जान सक्नेछौँ। तर अहिलेको लागि भने त्यो खाडीपाखा अव्यवस्थित घटनाहरूले गर्दाखेरि चाहिँ पुरै खोला चाहिँ खोलिएको अवस्था भने छैन। र यहाँबाट चाहिँ हामी देख्न सक्छौँ बाटो छैन अब। त हामी अहिले देख्दैछौँ यो रिङ रोड वसुन्धरा पुल समीपको, र यहीँसम्म हो रिङ रोड एक्सपान्सन हुने पनि। र वसुन्धरा पुलकै तल छ सामाखुसी खोला, र त्यहाँबाट हामी फेरि हेर्न गइरहेका छौँ। र उतापट्टि साइडबाट हामीले अघि भनिहाल्यौँ पुरै खोल्न सकिएको अवस्था छैन, किनभने खोलाकै माथि खाडीपाखा भन्ने बस्ती छ, अव्यवस्थित बस्ती छ। त्यसै भएर हामी यता रिङ रोडबाट फेरि यता आएर फेरि भित्र छिर्न आँटिरहेछौँ र त्यही खाडीपाखा बस्तीसम्मको अपडेट हेर्नेछौँ र यसरी चाहिँ भिडियो टुङ्गाउनेछौँ। र महानगरले चाहिँ यहीँबाट सुरु गरेको यो खोला उत्खनन गर्ने काम चाहिँ यो सामाखुसीको, र उत्खनन गर्दा गर्दै यसरी अहिले चाहिँ स्ल्याबहरू भत्काएर राखेको अवस्था छ। र दायाँतिरको चाहिँ घटाहरू मानिसलाई थाहा छ कति छोड्न पर्छ भन्ने, र त्यही हिसाबले उनीहरू आफै अहिले भत्काउने काम धमाधम भइरहेको छ। एउटा घरबाट सुरु भएको छ, एउटा घरलाई सिको गर्दै अर्को घरले पनि फुटाइरहेको छ र त्यसरी अब चाहिँ समाज नै परिवर्तन भइरहेको अवस्था छ। र हामी यहाँ देख्न सक्छौँ महानगरको डोजर अहिले यो भत्किएको वालको ठाउँमा अहिले चाहिँ पुरिरहेको छ। र यसरी मानिसहरूले चाहिँ एकाएक अब चाहिँ खोला समीपको जग्गाहरू चाहिँ छोडेपछि अब एउटा राम्रो बाटो पनि बन्नेछ। र भर्खरै हामीले देख्यौँ यो डोजरहरूले चाहिँ माटो पुरेर चाहिँ खोलालाई चाहिँ पहिरो हुनबाट जोगाइरहेको छ। र हामी यो अन्तिम बिन्दुमा आइसक्यौँ। अहिले यो खाडी पाखा बस्तीमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेको दृश्य, र यहीँसम्म हो महानगरले खनेको, र त्यहाँभन्दा अगाडि चाहिँ खन्न सकेको छैन। र त्यहाँभन्दा अगाडि यो सामाखुसी कोरिडोर पनि जाँदैन, किनभने यो खाडी पाखाको बस्तीकै माथि चाहिँ यो अव्यवस्थित घटनाहरू बनेका छन्। र त्यो भएर चाहिँ यताबाट सिधै उता हामी विष्णुमती कोरिडोरसम्म जान सक्दैनौँ, किनभने बिचमा बाटो चाहिँ अझै खुलिसकेको अवस्था छैन। त्यति बिचको यो लगभग 200 मिटर जतिको यो अव्यवस्थित बस्तीले गर्दा, र त्यो बस्ती हट्यो भने चाहिँ हामीले यो वसुन्धराको रिङ रोडबाट सामाखुसी, वसुन्धरा ब्याङ्क्वेट, रानीबारी हुँदै मैपी हुँदै विष्णुमती कोरिडोरमा पुग्न सक्छौँ। र त्यो भयो भने यता रिङ रोडको जाम पनि अलिकति कम हुनेछ र साना साना सवारीहरू यही कोरिडोर सडक लिएर चाहिँ जानेछन्। त्यसैले एउटा नयाँ युगको सुरुवात नै हुनेछ। उता कपन खरे पनि त्यसरी नै कोरिडोरमा बदलिनेछ। र भविष्यमा यो कामहरूले चाहिँ कस्तो दिशा लिनेछ त्यसको अपडेट हामी समय अनुकूल गरी नै हाल्नेछौँ। तर अहिलेलाई भने हामी यो भिडियो यहीँ टुङ्गाउन चाह्यौँ। धन्यवाद अनि जय नेपाल।